बिहान बिहान रक्सी वार वार गनाएर आएछ र कसले खायो?
खाएको कुरो गनाउँछ त नि, खाएको कुरो।
खाएको? कति खाएको?
जेठाकोमा एक माना, अनि यता रानी बोजूकोमा एक माना, अनि त्यहाँ मगनीले एक गिलास दियो।
एक पैसा चाहिँ?
किन चाहियो ठुलो मान्छे पैसा चाहिन्छ?
ए, रक्सी खाने मान्छेलाई पैसा चाहिँदैन, त्यतिकै दिन्छ। अब बोराको पैसा कुयो
छ।
कहाँ? बोरामै सिरानीमा कति लाख अरे काका?
यसले दिएको थियो नि त बिर्खेले 250, यो भोटाइरहेको मैले दियो,
दिइसक्यो? कहिले?
हिजो दिएको।
ए, यो जम्मै तिनटाको 250
चारवटा पो त तल पनि छ नि घरमा, अर्को पनि त्यो थाहा गुर रहेछ त्यो।
अनि 250।
छिमेकी भएर नै हो, मैले छिमेकी भएर दिएको त। अब तल एउटा गाडेको छ, अर्को पनि छ तल।
छिमेक। अनि गाडेको चाहिँ के निकाल्ने हुने होस् त।
होइन, उसले दाउरा थन्काएको छ कि, मतलब खर बनाउँछ, ल्याऊ के ल्याऊ भने ऊ त जङ्गल दिनरात जान्छ, ल्याउँदैन। गस्तीको डर, मसँग डर हुन्छ।
तपाईँ चाहिँ को हो? राजा हो यो देशको?
यो ठाउँको चाहिँ नेता भन्छ नि ठुलो,
ए, नेता तपाईँ?
यिनीहरूले ल्याउनु सक्यो? के
हामी त सक्दैनौँ।
तल छ कि अझै एउटा छ होइन, चाँडा खामा चाहिन्छ नि, अनि तल एउटा छ नि, एउटा चाहिँ गाडेको छ।
त्यहाँनिर
100 भन्दा दिएन।
100 भन्दा दिएन, 100 रुपियाँ गोटा अरे यो।
अनि मान्छेले 150 लिने, 100 रुपियाँ मात्रै 100, अरे
अघि चाहिँ भन्छ चाडाको 250 भन्छ, अनि फेरि अहिले चाहिँ भन्छ 100 रुपियाँ गोटा भन्छ। 100 रुपियाँ गोटाले 400 भएन?
400 दिएको त 250 दियो, अस्ति 100 दियो त अनि 350।
350। ए, सकिएको रहेछ त अब त होइन?
म त्यसलाई माग्दै माग्दैन सक्यो।
रक्सी पनि कस्तो बिहान बिहानै रुचेको हौ भन बिहान चाहिँ।
त्यो अन्नाको रस खाने, म रम बियर खाँदैन नि फेरि,
ए, रम बियर चाहिँ बरु खाँदैन, अन्नको रस चाहिँ खाने हो।
मासु खाँदैन,
मासु खाइँदैन, शाकाहारी पुरै, साग मात्रै।
साइलाई मसाला। फोन गरेर त्यसलाई।
फोन गरेको त लाग्दैन त तपाईँको त मिलनलाई, अनि के गर्नु त, गरिदिएको थियो त नि। फोन लागेको नि उठाउँदैन तपाईँको मिलनले। अब भ्लग हेर्छ कि? सुन्नु न, मैले भ्लग यहाँ बनाएको छु होइन, यहाँ हेर्नुहुन्छ अनि यहाँ हेरेर अनि ए पाराङ दाइले त मेरो पो पुरा प्रचार गरिराखेको छ भन्नुहोस् न। भन्नु त यहाँ मिलन छिटो आऊ भन्दै भन्नु न।
अब के गरेको, के ढिलो गरेको भाइ? म त पाराङको त केपी ओलीको भन्दा ठुलो, प्रचण्डभन्दा ठुलो मान्छे।
प्रचण्डभन्दा ठुलो किन ढिलो गरेको, छिटो आऊ न होइन।
किन ढिलो? छिटो छिटो त्यो माथि कम्पनी जाँदा एकछिन छोड्दा हुन्छ त।
ए, एकछिन छोड्दा होइन, कम्पनीको त हो नि होइन।
म यहाँबाट बोलेको, यहाँबाट बोल्नु।
भन्नु न, यहाँ बोलाउनु न मिलन दाइलाई, यसरी आउनु पर्यो भन्नु न।
छिटो आउनु, ढिलो ढिलो भइसक्यो, म माथि पाहाड जानुपर्ने, हिमाल।
स्वर्गवास जानै बाँकी छ।
हिमाल चढ्नुपर्ने छ।
ए साँच्चै तपाईँहरूको त के पो छ अरे काका? म आउन्जेलसम्म तपाईँ बाँच्यो भने खोइ के दिन्छु भनेको छ अरे मिलन दाइले?
होइन होइन, अस्ति दियो सक्छ, मिलिसकेको छैन।
ए, मिलिसकेको? ए अँ,
हाम्रो कार्यक्रम यहाँ दाउरा बोक्नुपर्ने कार्यक्रम छ,
दाउरा बोक्ने, च्याउ खोज्ने, निग्रो खोज्ने।
त्यहाँ भने निङ्गरो खोज्नुपर्ने।
अब साथी भएर जान्छ ठस्स परेर दिनभरि नबोलिकन गएर आएर गर्छ अरे, के गर्नु?
एक दिन त बोलिनँ, एक दिन त एकैचोटि नबोलिकन म पनि बोलेँ, ऊ पनि बोलेन। निङ्गरो भेटेर मात्रै बसेन।
म पनि राईको छोरा पो त भन्नु होला मिलन दाइले। यता काकाले म नि तामाङको छोरा के कम, म झन् पाराङ हुँ पाराङ भन्नुभयो।
बाह्र भने
केपी ओली जत्तिकै हो नि हौ काका त नि, एरियै चिन्छ। पाराङको घर कुन हो भन्नु भने जसले पनि चिन्दो रहेछ त नि।
ए त झापा जाउँ, जहाँ पाराङ घरमा सबै सोधेर मेरै घरमा आउँछन्।
आउँछन् अब।
सुँगुर किन्ने, भैँसी किन्ने, बाख्रा किन्ने, सुँगुर पाराको
कति हँसाएको मेरोमा आउँछ अरे झापादेखिको।
पाराङ घर कहाँ हो पाराङ घरबाट कता पर्छ, उत्तर दक्षिण पश्चिम पूर्व भन्दैन कि, पाराङ चिनेको भन्दैन, चिनेर
झापामा थाहा छ मोरङको मान्छे।
हरिया बजार माथि हरिया बजारसम्म त
त्यहाँ त अनि सावाहरू छ नि त तपाईँको। अनि
ए के गर्छ अब, म 1 रुपियाँ दिन्थेँ, रक्सीको पैसा 50 रुपियाँ तिर्नुपर्ने रहेछ त्यहाँ।
कहाँ सालाकोमा?
यहाँ म सालाहरूको उता
ए ए आ के तिर्नु, त्यतिकै एउटा थाक्रा ल्याइदिनु न भइहाल्छ रैनी बोजूकोमा होइन?
जसले खा हो थाङ्रा लिँदैन अरे, जङ्गलमा बसेर दाउरा नकिनेर खाने।
ए त्यसो भनेको छ।
50 रुपियाँ म अहिले ल्याइदिन्छु।
हामी पनि रक्सी खाएर पैसा नतिर्ने भनिदिनु नि, के हुँदो रहेछ।
म छोडेको, अब रक्सी खानु छोडेको, अब तिर्दिनँ भन्छु।
अँ, मलाई बरु चाहिएन भन्नु।
चाहिएन, रक्सी खान्न, म तिर्दिनँ।